एउटा केटीमाथि मान्छेमाथि यतिसम्म गरेर हालेको त।
यस्तो तरिकाले मान्छेलाई हेर, मान्छेको जिन्दगीलाई किन मान्छेहरूले खेलाउन बनाउन खोज्दैछ?
मैले चाहिँ मेरो श्रीमानले चाहिँ मसँग बस्नै चाहँदैन, रिजन खोजिरहेको थिएँ कि केटीसँग लाग्छ भनेर पहिल्यैदेखि थाहा थियो, तर यतिसम्म गरेर प्रेग्नेन्ट बनाएको छ, होटेलमै 4-4 दिन बसेको छ।
अब त्यस पछाडि मेरो दिमाग रन्क्यो, अब चाहिँ म सक्दिनँ, अब सुध्रे पनि नसुध्रे पनि म यसलाई स्वीकार्दिनँ। अब त्यस पछाडि सुधार केन्द्रमा 6 महिना बित्यो, 6 महिनाको लागि भनेर राखेको। सुधार केन्द्रलाई फोन गरेँ, के छ अवस्था, निकाल्न मिल्छ अब भनेर भने, होइन ननिकाल्नु सर, उहाँको सुध्रिनु भएको छैन, उहाँको व्यवहार यस्तो छ अझै पनि भनेर सुधार केन्द्रले भन्यो। भनेपछि मैले अझै थपिदिएँ। 10 महिना बित्यो, सुध्रेको छैन, केही पनि परिवर्तन छैन भनेर भन्यो सुधार केन्द्रले। म लाइभ सुनाइदिन्छु तपाईँहरूलाई फोन गरेर, होइन नत्र तपाईँहरू आफै जानु त्यहाँनिर। अनि त्यस पछाडि सुधार केन्द्र फोडेर 6 जना 5-6 जना केटीसहित ऊ भाग्यो त्यहाँबाट। त्यहाँको एउटा फुच्चे केटालाई ब्ल्याकमेल गरेको रहेछ उनीहरूले, म तेरो यस्तो यस्तो कुरा थाहा पाएको छु, तँलाई म भनिदिन्छु यहाँको मान्छेहरूलाई, हामीलाई भगा भनेपछि। अनि सुधार केन्द्रको त्यो यस्तो झ्याल फोडेर तिनीहरू भाग्यो।
त्यहाँनिर भने त हाम्रो दुःख देख्न नसकेर त्यहाँको स्टाफले हामीलाई भगाएको, 4-5 जना केटीहरूलाई, 5-6 जना त्यो स्टाफसँग हामी भाग्ने त्यो हालतमा स्टाफको उसबाट सुधार केन्द्रबाट कोही भाग्न सक्छ? सुधार केन्द्रभित्र कस्तो गाह्रो हुन्छ भन्ने कुरा नि सुधार केन्द्र बसेकोहरूलाई सोध्नुहोस् के। म त एडिक्ट थिएन नि त, म एडिक्ट होइन, म एडिक्ट होइन है।
सुधार केन्द्रमा त्यो मनस्थिति कमजोर भएको मान्छेहरू, ड्रग्स खाएर ड्रग्स छोड्ने मान्छेहरू हुन्छ नि, तिनीहरू त कमजोर भएको हुन्छ नि, तिनीहरूलाई लगेर सीसीटीभी नभएको ठाउँमा लाँदै कुट्थ्यो अरे सुम्निमाले।
हे भगवान, त्यहाँभित्र नि हामीलाई उठ भन्दा उठ्नुपर्छ, बस भन्दा बस्नुपर्छ। त्यहाँको हाम्रो पोस्टमा ठुलो मान्छेहरूले भनेपछि त्यो स्टाफलाई हामीले त्यस्तो ब्ल्याकमेलिङ गर्नु सक्छ?
उसको पेसा के हो? 40 लाख रुपियाँ पैसा आउने उसको स्रोत के हो? उसको पढेको छ कि कतै जागिर खान्छ कि? उसको बाबुआमा त्यति गरिब फ्यामिली छ सिक्किममा, उसले प्रोभाइड गरेको हो कि पैसा? त्यो मामा आफै हरिकङ्काल भएर हिँडिराखेको छ, उसले प्रोभाइड गरेको हो कि पैसा? कसले दिएर आयो उसँग 40 लाख रुपियाँ? त्यसको स्रोत के हो त?
मैले उहाँको एक रुपियाँ मागेको, जुन 40 लाखको कुरा आइरहेछ नि, उहाँको एक रुपियाँ मागेको छुइनँ, भगवान् छ साँच्ची है। एक रुपियाँमा मेरो पैसा मागेको, मेरो कार उहाँले जुन आधा उसको आधा मेरो भनेको त्यो झुटो, एक रुपियाँ पनि लागेको छैन उहाँको।
यो बाला यो 5 तोला भनेर उसले भनेर किनेको हो। यो नक्कली रहेछ, त्यति बेला थाहा पाएँ मैले। यो नक्कली, यो नक्कली, अरू पनि थियो, यो कानको झुम्काहरू के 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 थियो, सब सुन नक्कली। अब कहाँ लग्यो उसले पैसाहरू?
नक्कली सुनको बाला सुधार केन्द्र जानुभन्दा अगाडि सक्कली भएको सुन उहाँले मलाई सुधार केन्द्र पुऱ्याएपछि नक्कली कसरी भयो? म सोध्छु कि उहाँलाई।
सुम्निमा र त्यो मामा, त्यो 60 वर्षको मान्छेले उसलाई त्यहाँबाट ल्याएर शारीरिक शोषण गरेर भन्दा पनि उनीहरू दुईजनाको मिलेमतमै जस्तो देखिन्छ। अब चाहिँ फेरि उसले मलाई केस हालिदिन्छु म, त्यो मान्छेलाई म छोड्दिनँ, त्यो मामा हो मेरो जिन्दगी बिगार्ने भनेर बोलेको चिजहरू पनि छ मसँग यहाँनिर।
अनि मामासँगको लिभिङ टुगेदर के भनेको छ है, को मामा, नाम खोलाइदिनुहोस् प्लिज।
अब जुन ऋतु बस्नेतसँग जोडिएको केस छ, यति कुरा हो, ऋतु मेरो घरमा पनि आउँछ ल। अस्ति मेरो घरमा बसेको हो एक दिन, ल सुटिङको दिन मेरो घरमा बसेको हो ऋतु, मेरो बहिनीसँग सुतेको हो। मसँग मेरो बहिनी बस्छ, कान्छी बहिनी बस्छ, सलिमा मेरो बहिनी बस्छ, भान्जी बस्छ, ज्वाइँ बस्नुहुन्छ। त्यो सुटिङको दिन रात परेर उति बसेको हो। मसँग को को बसेको थियो अरू? को को बसेको थियो? रोशन दाई थियो, हामी 3-4 जना थियौँ केटाहरू त्यहाँ बसेको हामी एक दिन।
भने मलाई 10 महिनासम्म सुधार केन्द्रमा राख्नेसम्म मेरो बिहा भएको फोटो भिडियो के छ झुट सबै प्रमाण भेटाउँथेन, ल्याउनु सक्नुहुन्थ्यो नि त। प्रमाण बेकार यो मलाई के आरोप लाग्यो, मलाई कति गाह्रो भइरहेछ त्यो आरोपहरूले, त्यो ल्याउनुहोस्। को छ सिक्किममा गएर, सिक्किमबाट म 13-14 वर्षमा काठमाडौँ आएको मान्छेले कोसँग बिहा गर्यो? लु त्यो 13-14 वर्षमा मसँग बिहा गर्ने मान्छे ल्याउनुहोस् त, बाल विवाहको केस लाउँछु म, ल्याउनुहोस् त। लु को रहेछ, ल्याउनु पर्यो नि, त्यतिकै बोलेर हुँदैन कि। नमस्ते, म सुम्निमा खालिङ। म चाहिँ आज यो जुन हाम्रो अहिले भइरहेको विवादबारे बोल्न गइरहेको छु। हिजो चाहिँ मेरो श्रीमान पवन खतिवडा म्याकुरीले चाहिँ म माथि जे जे भन्नुभयो, जे जे अब आरोप लाउनु भएको छ, त्योहरू चाहिँ सबै प्रमाणसहित आएको छु। उहाँले चाहिँ पहिलो कुरा चाहिँ के भन्नुभएको छ भने, मेरो श्रीमतीले मसँग आएर जे माग्छ म त्यही दिन्थेँ, यो मिडियाबाजी गर्नु पर्दैन थियो। मेरो श्रीमतीले चाहिँ गलत गर्यो, कानुनी रूपमा जानु पर्थ्यो, यो कुराहरू अदालतको कुरा थियो भन्नुभयो है। पहिलो कुरा म तपाईँहरूलाई उहाँको 101 झुट चाहिँ म प्रमाणसहित दिनेछु। यहाँ हेर्नुहोस्, नछोड, जे गर, तेरो एक मतलब छैन मलाई, जेसुकै गर। अब यस्तो भन्नुभएको छ, जेसुकै गर तँ, तर म एक मतलब छैन भने म रोडमा पुराको प्रमाणित हो नि त यो। म त अहिले अर्काको घरमा बसेको प्रमाणित हो नि त, उहाँसँग छुइनँ म। सुधार केन्द्रबाट निस्केको 25 दिन भइसक्यो, आजसम्म मलाई केही व्यवस्था छैन। अनि उहाँले आएर बोल्नुभएको झुटहरू है यो सबै। अनि त्यसपछि मैले गएर आफै निवेदन दिएको पुलिस चौकीमा तिनकुनेमा, मलाई अन्याय पर्यो, मेरो केही छैन, यहाँ सबै श्रीमानसँग छ, मलाई चाहिँ सुधार केन्द्र पुऱ्याएर यस्तो यस्तो भयो भने मसँग बोलिदिने कोही थिएन। मेरो बहिनीलाई लगेर गएको थियो त्यहाँ पुलिस चौकीबाट। एकदमै बढी फोन गर्दै गर्दा 5 दिनमा बल्ल बल्ल पुलिसलाई धम्काउने, मलाई जहाँ छ त्यहाँबाट उठाउने, म आउँदै आउँदिनँ, म आउँदिनँ, मरै आउँदिनँ, पुलिसलाई धम्काउने मान्छेले म एउटा नारीलाई के गरेँ होला के? तपाईँहरूले जति बुझिराख्नु भएको छ, उहाँको झुटलाई सत्य मानिराख्नु भएको छ, त्यो म प्रुफसहित बोल्दैछु। यहाँ पनि पुलिसलाई म जहाँ छ त्यहाँबाट पक्री भन् आउँदैन, अब केस मिडिया थ्रुबाट आउँछ। देख्यो, उहाँले नै भन्नुभएको छ मिडियाबाट बबन्डर नै होस्, तैँले सकेको तँ गर, मैले सकेको म गर्छु, मिडियाबाटै गर्नु चाहने उहाँ हो।
कसले म्याकुरीले भन्नु त्यो चाहिँ
माकुरी यहाँ पवन खतिवडा, पवन होइन त यो रियल आइडी होइन यो भनेको डेट सेट यहाँनिर डेट त यहाँ छैन।
त्यो चाहिँ कहिलेको हो? डेट पनि होला।
यो भने त यो मिडियामा आउनुभन्दा अगाडि उहाँलाई तिनकुने पहाडीमा जुन लगेर म भने नि त छलफल गरी पाऊँ, म चाहिँ बिजोग भएँ, म चाहिँ सुधार केन्द्रमा 10 महिना राखेर चाहिँ मलाई यस्तो हालत बनाएको छ मेरो श्रीमानले भनेर। म त मिडियामा त आएको होइन नि त सुरुमा, मैले त न्याय माग्न गएको हो नि त। यो गलत फैलाइरहेको छ नि त पवन खतिवडाले। यो अहिले म चाहिँ मिडियामा जान चाहेको थिइनँ, यो मिडियाबाजी गर्यो, यो गलत हो भनेर है। मलाई त्यतिखेर बेलासम्म केटीसँगको काण्ड पनि थाहा थिएन, रितुसँगको काण्ड पनि थाहा थिएन। मैले चाहिँ मेरो श्रीमानले चाहिँ मसँग बस्नै चाहँदैन, रिजन खोजिरहेको थिएँ कि केटीसँग लाग्छ भनेर पहिल्यैदेखि थाहा थियो। तर यतिसम्म गरेर प्रेग्नेन्ट बनाएको छ, होटेलमै 4-4 दिन बसेको छ। त्यो होटेलमा म हिजो पुगेर आएको, त्यहाँको होटेलकै माथि इन्टरभ्यू दिएको छु मैले एउटा, रुँदै रुँदै मलाई कति चित्त दुख्यो। 4 दिन बियर खाएर रितुसँग बसेको फोटेजहरू तपाईँ एक एक मिडियालाई दिनेछु म। यसरी किन झुट बोल्नुहुन्छ? प्रत्येक दर्शक, तपाईँ त नेपाली दर्शकको पुरै होइन, सबैले माया गर्ने कलाकार होइन, लाज लाग्दैन अलिकति? एउटा केटीमाथि मान्छेमाथि यतिसम्म गरेर अलिकति। अनि अर्को कुरा भनेको सिक्किममा बिहा भएको भन्नुभयो नि उहाँले, हिजो आरोप लगाएको थियो है मैले, सिक्किममा बिहा भएको। ल मैले होइन सुधार केन्द्र 10 महिना बसेँ म, त्यसपछि निस्केको 23-24 दिनमा उहाँलाई रङ्गे हात पक्रेको केटीसँग। भने मलाई 10 महिनासम्म सुधार केन्द्रमा राख्नेसम्म मेरो बिहा भएको फोटो भिडियो के छ झुट सबै प्रमाण भेटाउँथेन, ल्याउनु सक्नुहुन्थ्यो नि त। प्रमाण बोकेर यो मलाई के आरोप लाग्यो? मलाई कति गाह्रो भइरहेछ त्यो आरोपहरूले। त्यो ल्याउनु को छ सिक्किममा गएर, सिक्किमबाट म 13-14 वर्षमा काठमाडौँ आएको मान्छेले कोसँग बिहा गर्यो? लु त्यो 13-14 वर्षमा मसँग बिहा गर्ने मान्छे ल्याउनुहोस् त, बाल विवाहको केस लाउँछु म, ल्याउनुहोस् त, लु को रहेछ, ल्याउनु पर्यो नि, त्यतिकै बोलेर हुँदैन कि। अनि मामासँगको लिभिङ टुगेदर के भनेको छ है, को मामा, नाम खोलाइदिनुहोस् प्लिज। अनि त्यसपछि म त्यसको उत्तर दिन्छु, ल्याउनु पर्यो। यतिकै आरोप जो चाहिँ आरोप लाउनु भएको छ, नत्र म केस हाल्छु, सिधै भनेको छु। म त एउटा केटी मान्छे हो नि, तपाईँसँग छुट्टिएर पनि भोलि समाजको अगाडि शिर उठाएर हिँड्नु सक्नुपर्छ मैले। मलाई यहाँनिर कोही छैन, यो होइन म केटी मान्छे हो, मेरो यहाँ कोही छैन नेपालमा, ल मैले माने, तर म नारी हो, बुझ्नुभयो? म तपाईँको आमा जस्तो, तपाईँको बहिनी जस्तो एउटा चेली हो। तपाईँले यति यति झुट बोलेको छ, यति झुट बोलेको छ। उहाँको जुन आफ्नै च्यानलमा इन्टरभ्यू उहाँकोलाई लिनु, उहाँलाई लिनु लाएर बोल्नु भएको छ नि, म त दङ्ग परेको, दङ्गको पनि 3 छक्क म माथि चाहिँ जो चाहिँ पीडित छ नेपालमा उहाँलाई नै गरिन्छ गाली। जसले चाहिँ झुट बोलेर यति बनाएको छ नि, यति बनाएको, यहाँ बोलेको कुराहरू पनि उहाँले यस्तो ढाँटेको छ त्यो गाडीको कुराहरूमा कति लाग्यो भन्दाखेरि अकमकेको कुराहरू। अनि म एउटै क्लियर गर्छु है, म फर्स्टमा इन्टरभ्यू दिँदाखेरि मैले यहाँ आउँदाखेरि भने मैले पुलिस केसमा गएर, तिनकुनेमा गएर, महाराजगञ्जमा गएर रङ्गे हात केटीलाई पक्रेर पुलिसमा थुनाएर त्यहाँनिर आएपछि मिडियामा आउँदाखेरि यहीँ आएको पहिलो कुरा, दादा मलाई चाहिँ साह्रै गाह्रो भयो, यो चाहिँ नेपाली दर्शकमा चाहिँ तपाईँहरूले राखिदिनु पऱ्यो मेरो कुरा भनेर म यहाँ आएको हो सुरुमा। सबैजनालाई मैले हो बिन्ती गरेको। अनि उहाँहरूले यो बुढाबुढीको केस हो होइन, भोलि गएर पवन खतिवडा एउटा कलाकार मान्छे हो, भोलि दुईजनाको बिचमा झन् नराम्रो हुन्छ कि भनेर उहाँहरू डराउनु भएको हो एक प्रकार। अब बुढाबुढीको बिचको कुरा हो नि त, उहाँहरूलाई पनि अप्ठ्यारो, तपाईँहरू मिलेको जोडी मिल्नुपर्छ, यसो गर्नुहुन्न भनेर उहाँहरूले सम्झाउनु भएको। तर मलाई परेको न्याय मैले भने, मलाई अति नै बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, सुत्ने ठाउँ छैन, मेरो बहिनीलाई मैले कहाँ लाने? सबै पवन खतिवडासँग छ डकुमेन्टदेखि लिएको मेरो फोन, पुरानो फेसबुकको आइडी मसँग छ त? छैन नि त। त्यो पुरानो फेसबुकको आइडी धरी पासवर्ड चेन्ज गरेर उसले राखेको छ। ऊ त्यो फेसबुकमा मेरो बोयफ्रेन्ड थियो, मेरो पहिला बिहा गरेको, त्यो त सबै उसँग छ नि त, निकाल्नु सक्नुहुन्थ्यो नि त। किन झुट बोल्नु हुँदैछ कि यति अपराधी भन्दा पनि बढी के यहाँनिर आएर यसरी मान्छे बिच तपाईँले कमाउनु भएको छ नेपाली दर्शकको माया, तर झुटले नि तपाईँले झुट बोलेर कहिले त्यो टेक्दैन के, एक दिन पराकाष्ठ भइहाल्छ कि त्यो झुटको त्यो। अनि अर्को कुरा झुट बोल्नु भएको उहाँले सबै लिएको छु, ऱ्यापमा राखेको, सुधार केन्द्रमा फोन गरेको रहेछ होइन, म त्यो कुरा क्लियर भन्छु है। सुधार केन्द्रमा उहाँले राख्नुभएको मलाई, अनि सुधार केन्द्रमा दिदी भनेको रोमी दिदी, त्यहाँको स्टाफ बोल्नुभएको म चिन्छु, त्यहाँको मेन ओनर भनेको जेनी दिदी हो है। रोमी सुधार केन्द्रको मान्छेले तपाईँको मान्छेलाई 10 महिना मैले सुत्रेको थियो राखेँ भन्छ त, उहाँहरूको संस्था जाँदैन, उहाँहरू त बिजनेसको
फेरि हिजो त सुधार केन्द्रले त फेरि तपाईँले यहाँ कल गर्दाखेरि त सुधार केन्द्रबाट तपाईँ भागेको, पछाडिको झ्यालो गरेर ब्ल्याकमेलिङ गरेको कुरा आइरहेछ।
अति भएर अति भएर भागे। सुधार केन्द्रले भनेको छ त्यो ब्ल्याकमेलिङ गरेको।
सिसिटिभी नभएको ठाउँमा लगेर कुनै एकजना लगेर तपाईँले पिटपाट गरेको भन्ने कुरा
छ
टोइलेटमा गएर पिट
आयो।
सुन्नु, सुधार केन्द्रभित्र म पनि सुत्रिन बसेको, मैले त्यसरी कुट्यो भने मलाई छोड्छ?
गरे तपाईँले।
हामी एक शब्द बोल्नु पाउँदैन त्यहाँ। ठाडो यसरी
तपाईँलाई त त्यहाँ त रक्सी खाएर पनि त्यहाँनिर मान्छे पिटेको आरोप भनेर लागिरहेछ नि त।
भूखण्डमा मचाउनु गरेको अरे भन्नु।
मान्छे कुटेको आरोप प्रमाण गर्नु पर्यो नि त भने त मैले 2-3 चोटि रक्सी खुवाएको हो।
त्यहाँको ओनरले नै भनेको, त्यहाँको ओनरले नै भन्नुभएको नि त।
यहाँ सुन्नु, कहाँको ओनर?
त्यति संस्थाकै फोनमा कुरा गरेको तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ।
हिजो फोनमा कुरा गर्नु भएको मान्छेले बोल्नु भएको।
उहाँले सिधै सिधै कल गरेको, भित्र खानु भएको, बाहिर खाएर आएर खोइ केटा मान्छेलाई ब्ल्याकमेल गरेर तपाईँ त्यहाँबाट चाहिँ के गरेर
त्यो सुधार केन्द्रमै रक्सी खाएको अरे मैले,
झ्याल फोडेर भाग्नु
निक्लेको, भागेको, झ्याल फुटाएर भागेको भनेर।
सब प्रमाण चाहिन्छ। म सुधार केन्द्रमा पनि म मिडिया लगेर जान्छु, नत्र म केस गरेर म त्यो प्रमाणहरू माग्छु। त्यहाँनिर भने त हाम्रो दुःख देख्न नसकेर त्यहाँको स्टाफले हामीलाई भगाएको, 4-5 जना केटीहरूलाई, 5-6 जना त्यो स्टाफसँग हामी भाग्ने त्यो हालतमा स्टाफको उसबाट सुधार केन्द्रबाट कोही भाग्न सक्छ? सुधार केन्द्रभित्र कस्तो गाह्रो हुन्छ भन्ने कुरा नि सुधार केन्द्र बसेकोहरूलाई सोध्नुहोस् के। म त एडिक्ट थिएन नि त, म एडिक्ट होइन, म एडिक्ट होइन
चौकीबाट त बेला बेला मान्छे भाग्छ।
त्यो तपाईँले नि
है, म ड्रग एडिक्ट हो भनेर पवनले भनेछ, ड्रग एडिक्ट हो भनेर। हजुर
जो तपाईँले भन्नुभयो नि त्यहाँ चौकीदार अरे सुधार केन्द्रदेखि त्यहाँदेखि स्टाफहरूले हामीलाई भगायो भन्नुभयो नि, त्यो स्टाफलाई चाहिँ तपाईँले चाहिँ तेरो मैले तेरो धेरै केसहरू, तेरो धेरै प्रमाणहरू मैले उ गरेको छु, तेरो विभिन्न कामहरू तँलाई होइन भनेदेखि म तँलाई चाहिँ सबै पर्दाफास गरिदिन्छु भनेर तपाईँले ब्ल्याकमेलिङ गरेर भगाएको अरे, भगाउनु लगाएको अरे, त्यो आरोप राख्नु।
हजुर स्टाफले, हजुर। हे भगवान्, त्यहाँभित्र नि हामीलाई उठ भन्दा उठ्नुपर्छ, बस भन्दा बस्नुपर्छ। त्यहाँको हाम्रो पोस्टमा ठुलो मान्छेहरूले भनेपछि त्यो स्टाफलाई हामीले त्यस्तो ब्ल्याकमेलिङ गर्नु सक्छ?
तपाईँ त्यहाँको म्यामले त के भन्नुभयो, तपाईँलाई पवन खतिवडा कि पवन म्याकुरीले चाहिँ त्यहाँ लिएर जाँदाखेरि तपाईँ लुरी भएर जानुभएको थियो अरे, अनि तपाईँ त्यहाँबाट खाएर मोटी भएर आएको अरे भन्ने कुरा आयो
त्यो भिडियोमा लुरी, हेर्नु भर्खरको भिडियो छ त्यो पवनसँगको, त्यो एउटा छ काण्ड के काण्ड भन्ने भिडियोमा यत्रो अहिले भन्दा मोटी छु म, लुरी थियो, झुट पनि कति।
होइन त? त्यहाँको म्यामले त्यही आरोप दिनु लगाउनु भएको तपाईँलाई।
अनि आरोपै हुन्छ कि आरोप। अनि म एउटा कुरा के क्लियर गर्छु भने, यहाँ मैले संस्था यहाँनिर आएर मैले सबैजनालाई मेरो कुरा राखिदिनु भनेर बिन्ती गरेँ है। अनि त्यतिखेर भनेको म 10 महिना तपाईँहरूलाई पनि बन्धक बनाएर राखेपछि बाहिर निस्किरहेछ, आफ्नो श्रीमानलाई प्लिज मलाई टुङ्गो लगाइदिनुहोस्, मलाई मेरो सामान फर्काइदिनुहोस्। मैले उहाँको 1 रुपियाँ मागेको, जुन 40 लाखको कुरा आइरहेछ नि, उहाँको 1 रुपियाँ मागेको छुइनँ, भगवान् छ साँच्ची है। 1 रुपियाँ मेरो पैसा मागेको, मेरो कार उहाँले जुन आधा उसको आधा मेरो भनेको त्यो झुटो, 1 रुपियाँ पनि लागेको छैन उहाँको। त्यो चाहिँ ज्वाइँले आएर लुकाएर चलाइरहेको छ अरे त्यो कार।
अनि सुन छ नि, त्यो सुनको बाला तपाईँले 5 तोलाको बाला किनेर दिएको त्यो नक्कली हो भनेर उहाँले फास्ट निकालेर पुरा हिरो स्टाइलमा देखाइरहनु भएको छ।
नक्कली सुनको बाला सुधार केन्द्र जानुभन्दा अगाडि सक्कली भएको सुन उहाँले मलाई सुधार केन्द्र पुऱ्याएपछि नक्कली कसरी भयो म सोध्छु कि उहाँलाई।
बिचमा थियो।
हजुर
खिएको त होइन, त्यो साटेको हुनुपर्छ नि, खिएर त कहाँ 5 तोला
अब खियो कि त्यो साट्यो कि उहाँहरूलाई थाहा छ भने त मलाई त मसँग त नि मेरो सामानहरू त नि म उहाँले मेरो फ्ल्याटमा उहाँ आउनुभएको सुरुमा आफ्नो कपडाहरू बोकेर सँगै बसेको है, हामी बसे लपपछि।
नक्कली एउटा कुरा म्याम, अघि तपाईँलाई अघि कुरा गर्दै गर्दै हिजो एउटा मैले त खिचेको थिइनँ, तर मैले त्यो भिडियो हेरेको थिएँ।
हजुर
तपाईँको भिडियो हेर्दाखेरि चाहिँ त्यहाँनिरको म्यामले चाहिँ के भन्नुभयो भने तपाईँले दसैँको टाइममा डान्स गर्नुको निम्ति पनि तपाईँले अघि भन्नु टर्चर दिन्थ्यो भन्नुहुन्थ्यो, तपाईँलाई डान्स गर्नुको निम्ति पनि बाहिरबाट कपडा मगाएर ल्याएर तपाईँलाई डान्स गर्न दिएको छ भनेको छ नि त।
ओ भगवान्, भने त 6 महिनामा दुईटा टी सर्ट दुईटा सुरुवालले मैले कटाएको, 9 महिनामा जाडोको कपडा ल्याइदिएको त्यो ज्वाइँले। पाप पनि यति नबोल्नुहोस् कि, यतिसम्म पाप पनि नबोल्नुहोस्। जुन भनिरहेको छ नि अहिले अस्तिको त्यो प्रेस मिटमा म एकदम गाह्रो भएको थियो, यत्रो क्यामेराको अगाडि फेस गर्दाखेरि यस्तो औषधि खान्छु म, सुधार केन्द्रबाट निस्केको छु त्यहाँ बन्धकबाट होइन।
यहाँ अरूभन्दा पनि नि सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ कहाँनिर रह्यो भने नि, म्याकुरीले बच्चा हुँदैन भन्छ, आफ्नो स्पर्म छैन भन्छ, तपाईँ दुईवटा बच्चा फालेको भनेर अघि शर्मिलाजीले भन्दै हुनुहुन्थ्यो, कहाँबाट आयो भन्ने प्रश्न आयो क्या।
अनि बच्चा मैले यस्तो यहाँ सुन्नुहोस्, मेरोमा बच्चा बसेको हो है, अनि मैले चाहिँ औषधि खाँदा खाँदै बच्चा जन्माउनु मिल्दैन अनि कसको बच्चा के भन्नु
म्याकुरीको बसेको अनि उहाँको त बस्दैन भन्नु, उहाँले भन्नुभएको थियो मेरो बस्दैन भन्नुभएको थियो।
शिलाजीत।
त्यो त चेक गर्नु पर्यो नि त। ल उहाँको बच्चा बस्दैन, ल मैले माने बसेन, अनि पुलिस स्टेसनमा डिएनए टेस्ट गर्न किन मानेन, प्रेग्नेन्सी टेस्ट गर्न किन मागेन, भाग्नै मात्रै किन खोज्यो दुईजना ऋतु र ऊ, ऋतु र ऊ?
कसलाई अहिले डिएनए टेस्ट हुँदैन नि त नि अहिले। तपाईँको बेबी जन्मेको कम्तीमा नि 3 महिनादेखि 6 महिनासम्ममा चाहिँ त्यो त हुन्छ, स्पर्म टेस्ट त गर्न मिल्छ त्यो होइन, तर डिएनए टेस्ट त भन्नु मिल्दैन नि त।
डिएनए टेस्ट नभए पनि सेक्स टेस्ट त हुन्छ नि त, सेक्स टेस्ट त हुन्छ नि त, सेक्स गरेको छ कि छैन त्यो टेस्ट त हुन्छ नि त। अनि त्यो गर्न किन मानेन, अनि गर्नु किन गरेन, किन गरेन?
डिएनए टेस्ट गर्न निम्ति त उसलाई त लगेर पूर्वपक्षमा जेल चलाएर अनि त्यसपछि निक्लिएर आइसकेपछि बेबी
होइन, त्यहाँ यताको क्वेसनको एन्सर आओस् न पहिला,
अनि त त्यो टेस्ट होइन, लु
जन्मेको 3 देखि 6 महिनामा त डिएनए टेस्ट गरेर
डाइभर्ट नगरौँ न क्वेसनलाई, क्वेसन डाइभर्ट
ऊ सत्य छ, ऊ बुढीसँग उहाँ सत्य छ अरे है, माने ल बुढीसँग सत्य छ, सेक्स टेस्ट गर्नु किन मानेन? पवित्र छु लु म, आऊ तिमीले म माथि गलत सोचेको छौ, टेस्ट गर भनेर किन भनेन? मैले रङ्गे हात पक्रेपछि उसले जति ढाँटिरहेको छ त्यो भिडियो प्र्याङ्क अरे, प्र्याङ्क भयो किन कुनै युट्युबमा आएन? त्यो प्र्याङ्क थियो, अनि त्यो प्र्याङ्कमा दुईवटा धर्का देखाउँछ। अनि त्यो बेलुका चाहिँ त्यो दुईजना 11:30-12 बजी चाहिँ त्यो नवीन थापाको होटेलमा गएर चाहिँ बियर हुक्का खाँदै चाहिँ त्यो रेकर्ड छ, त्यहाँनिर उसले बोलेको छ तिमीले हामी दुईजना बसेको होइन त्यो अब सम्बन्ध भएको भिडियो खिचेको छौ भनेको चाहिँ के हो? त्यो सोध्छु कि पवन खतिवडा तपाईँलाई, त्यो सोध्छु, त्यो दुईजना ऋतु तिमीले खिचेको हो भनेको शर्मिला दिदीले खिच्यो होला यसले बेर छैन भन्नु भन्दा खिचेको छ कि छैन, त्यस्तो भिडियो किन खिच्नु भनेको, यो बच्चा अब मेरै हो भनेर कसरी प्रमाण हुन्छ, मेरो नहुनु सक्छ भनेर उसले भनेको छ नि त। भन्नुको मतलब बच्चा मेरै नभए पनि, मेरै बच्चा नभए पनि तर रिलेसन त हो थियो है भनेको हो क्या उसले। उसको हिजो बसेको होटेलमा म गएर, म बुढी स्वयं गएर 4 दिन 4 रात बियर खाएको, त्यो इन्ट्रीदेखि लिएको निस्केकोदेखि लिएको सिसिटिभी फुटेजमा हात गाँसेर निस्केको ऋतुसँग देख्दाखेरि मलाई कस्तो भयो होला, तपाईँहरूले फिल गर्न सक्छ? अस्तिको त्यो काटेकोमा नाटक गरेको रे, मलाई कति गाह्रो भएको थियो त्यो, मैले त एक दिन मात्रै भएको थियो, उनीहरूलाई पुलिसकोबाट निकालेको भोलिपल्ट मैले यहाँनिर होइन भन्न आएको थिएँ। मैले चाहिँ अब अति नै भयो, मेरो ज्यानकै खतरा छ, मलाई धम्काएको धम्काएकै सुधार केन्द्रै पुर्याइदिन्छु, फेरि मेरो बहिनीलाई पनि 10 वर्ष राखिदिन्छु सुधार केन्द्र, तँलाई जिन्दगीभर राखिदिन्छु सुधार केन्द्र नै, अनि त्यो अनि बल्ल ठिक हुन्छ, तँलाई बाहिर निकाल्नु हुन्न।
त्यो 40 लाख चाहिँ
जस्तो कि तपाईँको ज्यानको खतरा छ भन्नुभयो, तर पवनजीको हुलिया हेर्दाखेरि तपाईँले ग्याङ गरेर पिटेको भन्ने कुटेको भन्ने आएको छ नि त,
हजुर यहाँ सुन्नुहोस् है, मैले उससँगको ऋतुको त्यो सबै भिडियोहरू
लेडिज ग्याङ लगाएर पिटेको भन्ने आएको छ।
देखिसकेपछि को बुढीलाई रिस उठ्दैन, गएको मैले गएर के गरेको यो भनेर यसो गर्दाखेरि उसले मलाई कुट्नु आएको हो। त्यसपछि मैले यसो गर्दाखेरि कोत्रेको, काहीँ जिउमा कुटेको होइन, केटी मान्छेको नङ हुन्छ, नङले कोत्रेको, अनि पीडित भएर आएर देखाएर लाज लाग्दैन? बुढी पीडित, म बुढीले कुट्यो मलाई, सुन्नुहोस् न म भन्दैछु एकछिन, बुढीले कुट्यो मलाई, आफू सही छ भने कुन बुढीले कुट्छ?
उहाँले त एउटा तपाईँलाई एउटा
केटीसँग रङ्गे हात पक्रि कुट देखाउनु पर्छ कुटेर किन?
पहिला पनि तपाईँले कुट्नुहुन्थ्यो हो, पहिला पनि उहाँले भन्नुभएको थियो पहिला एकदमै मलाई कुट्थ्यो अरे भनेर।
तपाईँ अत्याधिक रक्सी सेवन गरेर त्यसपछि कुट्ने हो।
तपाईँले
यहाँ सुन्नुहोस्, रक्सी पाउन जडिया भनेर कसले चिन्छ? तपाईँहरूले एक दिन मलाई जाँड खाएर देख्नु भएको छ? यत्रोजना छ लु, देख्नु भएको छ? मेरो यहाँनिर तुमदेनदेखिको पहिला पहिलाको दाजुभाइहरूलाई सोध्नुहोस्, मैले रक्सी खाएर मान्छे कुटेको देख्नु भएको छ? पवन खतिवडा जडिया रक्सी खाएर नेपाललाई मेरो हो, नेपालको पुलिस फोर्स मेरो हो, आर्मी नै मेरो फ्यान, के गर्छस् तैँले? मिडिया म किनिदिन्छु एक एक, मलाई के भनेको नेपालको टप टप वकिल राखिदिन्छु म तँलाई त, बुढो नानी बाबु मैले तँलाई 4-5 लाख दिन्छु हजुर भनेर सिक्किम भाग, न त तँलाई त यहाँ त गायब भन्नेसम्म धम्काएको। म कति डराएको थियो, मेरो बहिनी र मलाई नै सुधार केन्द्र पुर्याइदियो भने सुधार केन्द्रको मान्छेहरूले के गर्छ, सुत्रेकै छैन सुत्रेकै छैन भन्दै झन् थपिदिँदै राख्छ। उनीहरूको त पैसा हो, बुझ्नुभयो? यहाँनिर पैसा बिजनेसमा जे पनि गर्छ।
पैसा कति तिर्नुहुन्थ्यो उहाँले चाहिँ
उहाँले 25,000 दिनुहुन्थ्यो अरे, सुनेको थाहा छैन
महिनामा?
तपाईँलाई पवनजीले नि हिजो रात्रिकालीन व्यावसायिक स्थलमा पनि काम गर्नुहुन्थ्यो तपाईँ भन्ने खालको आरोप लाउनु भएको छ।
मलाई कस्तो त्यो भनेको।
डान्स बारमा
डान्स बारहरूमा
लु त्यो प्रमाण ल्याउनु पर्यो, कुन डान्स बारमा, कुन म यहाँ सुन्नुहोस्, अनि त प्रमाण ल्याउनु पर्यो, गर्थिनँ म डान्स, यो त सुनेकै छुइनँ, फेरि अहिले आएर सुने
गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
तपाईँको दाँत सक्कली हो कि नक्कली हो?
यो कुराहरू।
यहाँ सुन्नुहोस्, मेरो दाँत नक्कली हो भनेर उहाँलाई पहिल्यै थाहा थियो, दाँत नक्कली हो त्यो भनेर। लभमा पहिल्यै मेरो सानोमा फुकालेको, अगाडि मेरो किराले खाएर कालो दाँत थियो दाँतमा है, अनि इन्जेक्सन हानेर मम्मीले सानोमा हस्पिटल लगेर निकालिदिएको भनेर भनेको थियो।
झगडामा उहाँले हान्दाखेरि तपाईँको दाँत त्यो अगाडिको
खुकुरी हान्न खोज्नुभयो तपाईँले भन्ने आयो अस्ति आएर।
खुकुरी कहाँ अहिलेको जमानामा होस्टेलमा खुकुरी हुन्छ? त्यो कुरा अचम्म लाग्यो क्या मलाई। अनि मामालाई खुकुरी बोकेर जान्छ, झुट्टो बोल्नुको पनि सीमा हुन्छ के। यस्तो उहाँले मलाई प्लिज सपोर्ट मी भनेर मेसेज गरेको थियो, मलाई फसिन्छ भनेर।
तपाईँले एन्जाइटी र डिप्रेसनको औषधि खान लागेको कति भयो भन्नु त? उहाँले 13 वर्ष
सामान्य एन्जाइटी थियो, सामान्य एन्जाइटी थियो। मैले खान लागेको जम्मा 7-8 वर्ष भयो।
40 लाख माग्नेले 40 लाख कसरी कमाएको पनि देखाउनु पर्यो। ऊ चाहिँ
यहाँ सुन्नुहोस्, म पनि त्यो भन्छु म
त्यति कुरा क्लियर पारिदिनुहोस्।
प्लिज सपोर्ट मी भनेको छ क्या उहाँले।
तपाईँ हरेक महिनामा चाहिँ तपाईँ चाहिँ कसो मतलब घरमा सर्दाखेरि चाहिँ 10 दिन पछि फेरि घर सरिरहनु पर्छ चाहिँ तपाईँले चाहिँ त्यहाँ रक्सी खाएर बन्द मचाउनु
हुन्छ हजुर। उहाँ त हरेक महिना दिनमा होइन, दुई दुई दिनमा होटेलबाट खोज्नु पर्थ्यो उहाँलाई त। कहाँ कहिले भेट्ने केटीसँग, कहिले कोसँग, एकचोटि पो माफ दिन्छ बुढीले, दुईचोटि पो दिन्छ। अनि उहाँले चाहिँ खासमा उहाँ र मेरो सम्बन्ध यो बिग्रेको भनेकै उहाँले मलाई सुधार केन्द्र लानु भनेको मेन रिजन नै उसले स्वतन्त्र खोजेको हो। मैले घरमै बसेर पनि आँखा चिम गरेर मेरो श्रीमानले 10वटा केटी खेलाओस्, जेस गरोस्, म चुपो लागेर बसेको भए मलाई केही गर्थेन, मेरो बुढी राम्रो भनेर म यस्तो गर्थ्यो।
तपाईँ बिहे अघि औषधि सेवन गर्नुहुन्थ्यो एन्जाइटीको?
यहाँ सुन्नुहोस् न, अनि त्यसपछि उहाँले चाहिँ होइन त्यो गर्नु पाएन। म त बुढी भएको हिसाबले खोज्यो नि त, किन बोल्नुहुन्छ, किन गर्नुहुन्छ, भोलि गएर के कति त्यो केटी प्रेग्नेन्ट अहिले ऋतु भएको जस्तो भइदियो भने मेरो दुईजनाको जिन्दगी के हुन्छ, त्यसो नगर्नु भनेर मैले भन्दाखेरि उहाँलाई त्यही कुरामा झगडा, घर छोडेर हिँडिदिने। त्यस्तो गर्दा गर्दा गर्दै धेरै झगडा हुनु थाल्यो, धेरै झगडा हुनु थाल्यो। यो मलाई त झन् एन्जाइटी पऱ्यो, डिप्रेसन भयो लास्ट स्टेजमा। उहाँले नै लिएर बियर जबरजस्ती खुवाउनु भयो, दुई तिनचोटि मात्रै खाएको हो मैले, झन् बाउलेछु म।
चटपटीमा नुन कम हुँदा पनि तपाईँले झगडा गर्नुभयो अरे हो?
गरेको छैन, प्रमाण हुँदैन। झगडा गरेको त्यहाँनिर एक एक सिसिटिभी हुन्छ। सुधार केन्द्र भनेको कस्तो ठाउँ हो तपाईँहरूलाई थाहा छैन?
तपाईँबाट छिमेकीहरू धेरै डराउँथे रे, भाग्थे रे, हो त्यस्तो
को
केटाकेटी
प्रमाण
बच्चाहरू डराउँथे।
तपाईँले त बहिनीको गुडिया पनि खोज्नु भयो अरे हो,
कहाँको गुडिया?
बहिनीसँग नन्द
नन्दाको गुडिया कि तपाईँको
अब जे पनि भन्न पाएँ कि यतिखेर जे पनि। अनि भन्नुहोस् भन्नुहोस्।
तपाईँलाई यस्तो आरोप लागेको छ कि एउटा चाहिँ होइन, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो अरे, घरतिर हुनुहुन्थ्यो अरे होइन, रातको कति बजे चाहिँ तपाईँले चाहिँ मुसाको विष खाएर चाहिँ खाटमा लम्पसार परेर
हो त्यो चाहिँ, यो चाहिँ सत्य हो। किनभने उहाँ चाहिँ यस्तो हाम्रो
सुतेर तपाईँले चाहिँ उहाँलाई चाहिँ
त्यो चाहिँ नाटक गर्नुभएको थियो त्यसले हो।
लभको लभ नाटक होइन, सत्य पाटो नसुन।
नाटक हो भनिरहेको छ त उहाँले त।
पवन खतिवडा जति झुट बोल्ने मान्छे मैले संसारमा देखेको थिएन कि। छातीमा हात राखेर भन्नु सबै, यहाँ सुन्नुहोस् न तपाईँहरूलाई, यहाँ सुन्नु न, तपाईँहरूलाई म यति भन्छु, छातीमा हात राखेर भन्नुहोस्, पवन खतिवडा र ऋतुको सम्बन्ध तपाईँहरूलाई पनि थाहा छ कि, सबलाई आँखा चिम गरेर तपाईँहरू सबैलाई थाहा छ र पनि भन्नु चाहँदैन, रेलमा थाहा छ कि पवन खतिवडाले केटी बनाएको हो, यो बुढी पीडित हो, यसलाई अन्याय गरेको छ सबैलाई, तर पनि बोलेको छैन नि, किनभने ऊ एउटा देशको कलाकार,
तर त्यही श्रीमान उत्कृष्ट भनेर बिहे गर्नुभयो होइन तपाईँ?
तपाईँले त
तपाईँलाई
देशको।
अब थोरै मैले सोधेँ ल म्याम,
एउटा यस्तो, तपाईँलाई म्याम तपाईँलाई एउटा यस्तो आरोप पनि लागेको छ कि तपाईँलाई त 13 वर्षको उमेरमा चाहिँ आफ्नो मामाले सिक्किमबाट तपाईँलाई यहाँ लिएर आएर
भन्नुहोस् त। ए प्लिज सपोर्ट मी भनेको छ। अनि मैले तँ जस्तो तिमी जस्तो गति छाडालाई सपोर्ट गर्नु हुँदैन, अर्को मेरो त जिन्दगी बिगार्यो, केटी मान्छेको जिन्दगी बिगार्यो भनेपछि आएर मेरो हिजो जुन भने चाहिँ पवन खतिवडा प्लिज सपोर्ट मी भनेको छ कि उसले फकाएको छ यहाँ प्लिज।
तपाईँलाई भने
मैले यस्तो झुट कति बोलेको, कति झुट बोल्छस्, एउटा केटी मेरो जिन्दगी के बनाइदिस् भनेर मैले भनेपछि प्लिज सपोर्ट मी भने कि उसले। अनि नमानेपछि हिजो आएर बङ कि बङ, अब उसलाई त जसरी भए पनि दर्शक हो नि त, उसको त सबै भनेको कलाकारी त हो नि त, ऊ राम्रो हुनको लागि मलाई नराम्रो पनि भन्न पनि पछि हटेन कि यतिसम्म भन्यो, यतिसम्म
जस्तो कि तपाईँलाई चाहिँ सुधार केन्द्रमा रहँदाखेरि तपाईँको परिवार अथवा माइतीहरू पनि भेट्न आउनु भएन, तपाईँको बहिनी पनि लिन आएन भन्ने कुराहरू आएछन्।
कति बहिनीहरूले भने कोही भेट्न यस यहाँ त्यो कुरामा के भनेको छ यहाँ हेर्नु न, भनिरहेको छु
तपाईँले त बिहे भएर ससुराली पनि एकचोटि पनि लिएर गएर भन्ने आरोप आइरहेको छ त।
सुधार केन्द्र लाँदा पनि
यहाँ सुन्नु, बिहे गर्ने भने त
तपाईँले घर कहाँ छ भने देखाउनु भएन अरे, अनि ससुराली पनि लिएर जानु भएन भन्ने आइरहेको छ।
ए सुधार केन्द्रको दिदीले जे भने त्यही भने। यहाँ हेर्नु, सुरुमै सरले तिमीलाई राख्ने बेलामै कसरी कसैसँग कन्ट्याक्ट नगर्नु होला भन्नुभएको थियो। यी देख्यो, जसले साइन गर्छ नि त्यहाँ लगेर कोहीसँग भेट्नु नदिनु भनेपछि भेट्नु दिन्न, बोल्नु दिन्न। त्यो दिदीले, सुधार केन्द्रको दिदीले भनेको छ, जेनी दिदीले, हिजो बोलेको दिदी होइन, मैले जेनी दिदीलाई तपाईँहरूले यति पाप किन बोल्नुभयो भनेर मैले सोधेँ।
बिहे गरेपछि त तपाईँले ससुराली पनि लिएर जानु भएन नि, तपाईँको माइती त
यहाँ सुन्नुहोस्,
मुसाको दबाई चाहिँ किन खाएको हो
ठाउँै लिएर जानु भएन अरे।
मङ्सिरमा जान अनि त मुसाको दबाई चाहिँ उहीँसँग झगडा परेर मर्छु भनेर, त्यो फोनमै झगडा, घरबाट झगडा परेरै गयो, अनि झगडा परेर मरिदिन्छु भनेर।
तर उहाँ त धनकुटामा हुनुहुन्थ्यो, अहिले त यहाँ हुनुहुन्न थियो अरे।
ल अनि म मरिदिन्छु बरु भनेर यति माया गरेको थिएँ नि मैले भने, त्यसकै मैले भोगिरहेको छु कि आज त्यही भोगिरहेको छु।
अनि अर्को एउटा क्वेसन यहाँ सुन्नुहोस् है, अर्को एउटा क्वेसन उहाँले आरोप लगाएको
हजुर,
क्वेसन मात्रै क्वेसन भयो कि ससुराली किन नलगेको यो प्रश्न पारिदिनु।
तपाईँलाई जुन एकछिन एकछिन
ससुरालीको कुरा प्रश्न गरिदिनु म्याम, त्यो ससुरालीको गरिदिन्छु म्याम पहिला।
एक एकजना गरेर सोध्नुहोस् न। ससुराली यस्तो मङ्सिरमा लाने भनेको थियो है, मङ्सिरमा लाने भनेको थियो, लकडाउन भयो त्यसपछि है। अनि फेरि हामी त पाथिभरा जानु पर्यो, त्यतिखेर पनि जाने भनेको थियो। हाम्रो बडा बाउ बित्नु भयो। अनि पवन खतिवडाले फोन गरेर के भन्नु थाल्नुभयो दाइहरूलाई, हेलिकप्टर लिएर आउँ कि के लिएर आउँ म भने दाइले 3 दिन बिहा हुन्छ सिक्किममा, अब धेरै टाढो छ नि त सिक्किम र इन्डिया, 3 दिन लगाएर बिहा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यहाँ उताको जन्तीहरू आउँदा टाइम लाग्छ भनेर भनेको थियो। ए म ऊ एक प्रकारले जानु मन पनि थियो उहाँलाई होइन, भने पहिला मम्मी र बहिनी यता आउनुहोस्, यता आउनु काठमाडौँ, प्लेन टिकट रेडी गरिदिउँ कि गाडी भन्दै भन्यो। अनि मम्मी बहिनीहरूलाई बोलाउने, अनि झगडा हुनु थाल्यो हाम्रो बिचमा पुरै। मम्मी बहिनी आएपछि पनि यस्तो भन्न थाल्यो, यस्तो भन्न थाल्यो। मेरो बहिनी 5 तलाबाट झरेर घटना भयो है, घटना भयो। अनि म बहिनीलाई 1 महिनासम्म हेल्पिङ ह्यान्डमा हेर्नु पर्यो। झन् लफडा लफडा तनापै तनाव तनापै त्यहाँ सिक्किममा बिहा गर्ने कुरा त होइन, मलाई सुधार केन्द्रसम्म पुऱ्याउने स्थिति आयो कि त्यसपछि त्यो भएको।
अब अहिलेसम्मको हेर्दा चाहिँ तपाईँहरू चाहिँ एउटा हिसाबले प्रुफ ल्याएर बोल्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ आरोप मात्रै लागिराख्नु भएको छ के?
पुरो बिना बोलिराख्नु भएको छ। अनि यहाँ सुन्नुहोस्, को गलत को सही चाहिँ तपाईँहरूले भन्नुहोस्।
अझ उहाँले चाहिँ भन्नुभएको छ साथी, तपाईँले त बुढीसँग नगर्नु भन्ने
अनि यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अस्ति नाटक गरेको होइन, म त्यो पानी खाएर त्यो गरेकोहरू क्लिपहरू है पत्रकार दाजुभाइहरूले नै हालिदिनु भएछ उहाँलाई, यो नाटक हो, यो जयकृष्ण र शर्मिलाको भनेर भने त मैले यसमा
40 लाख गाडी चाहिँ कहाँबाट आयो?
म्याम
यति सत्यता
सुम्निमाजी,
एउटा अन्तिम
छ,
पुरा त भएन त, होटेलमा बसेको पनि प्रुफ छ, त्यसपछि
क्वेसन म्याम।
प्रुफ छ नि सिसी।
सबै प्रुफ ल्याउनु भएको छ त।
म्याम तपाईँलाई अब अन्तिम प्रश्न ल,
हजुर,
यो
तपाईँ 3 कक्षा पढेको भन्नुभएको छ होइन उहाँले, अनि तपाईँले त्यत्रो 40 लाख रुपियाँ पैसा चाहिँ तपाईँको स्रोत चाहिँ के हो भनेर पनि भन्नुभएको छ,
यहाँ सुन्नुहोस्, हाम्रो
गाडी पनि
र तपाईँले सिक्किममा
गाडीको पनि।
सिक्किममा छोरी, यहाँ सुन्नु, 4जना छोरी हो। मेरो माइली दिदी बित्नु भएको।
अनि तपाईँको माइती पनि गरिब छ भनेर भनेको छ उसले।
यहाँ सुन्नु, माइती दिदी, सिक्किमको मान्छे गरिब हुन्छ? सिक्किमको मान्छे गरिब हुन्छ?
र अर्को कुरो तपाईँले सिक्किममा अर्को पनि बिहे गर्नु भएको अरे नि त।
यहाँ सुन्नुहोस्, त्यो प्रमाण ल्याउनु भन्नु न त, प्रमाण अघि भनिसकेँ क्या तपाईँहरूले।
अघि आइसक्यो, त्यो
यहाँ सुन्नुहोस्, यस्तो यस्तो यस्तो,
त्यो सम्पत्तिको कुरा गरिदिनु म्याम ल, त्यो सम्पत्ति चाहिँ तपाईँले 3 कक्षा पढ्यो
40 लाख र
यहाँ
भनेको छ।
गाडी।
सुन्नु, सम्पत्तिकै यस्तो, हाम्रो 4जना दिदीबहिनी, माइली दिदी बित्नु भएको, 3जनालाई एकजना दादा हो। बुवाले, हाम्रो पापाले बित्ने बेलामा हामीलाई अगाडि नै छुट्याइदिनु भएको थियो छोरीहरूलाई। अनि माइली दिदीकोमा अहिले पनि छ मेरो मामासँग बसेको छु, मामा माइजूसँगै बसेको छु नि म, मामा माइजूसँगै बसेको छु। नाम खुल्लाओस् न त उहाँले, को मामा हो त अब, नाम खुल्लाओस्। त्यही मैले भनिरहेको छु, मैले उहाँले लगाएको आरोपहरू।
अब एउटा कुरो नि, अन्तिममा पनि छौँ होइन, लास्टमा पनि छौँ।
हजुर हजुर हजुर,
तपाईँहरू यसरी प्रेस मिट मात्रै गरिराख्ने कि कानुनी लडाइँ पनि लड्ने हो?
कानुनी लडाइँ अब भने त हिजो अस्तिसम्म होइन मलाई डिभोर्स दिनुको रिजनहरू खोजिरहेको थियो, केटी रङ्गे हात सबै भयो नि त प्रेग्नेन्ट भएको दिन। अहिले उनीहरूले जति नै झुट बोलोस्, त्यो प्र्याङ्क होस् भने, घरि चाहिँ प्र्याङ्क रे, घरि चाहिँ शर्मिला वाइबाले 25 लाखमा डिल, उनीहरूकै कुरा मिलेको छैन के, 25 लाखमा डिल,
त्यही त होइन, त्यो कुरा त हामीले सबै सुन्यौँ क्या। तपाईँहरू अब मुद्दा मामिलामा गरेर यसलाई चाहिँ क्लियर गर्ने कि अथवा एकले अर्कालाई हिलो छ्याप्ने मात्रै काम गर्ने हो?
हिलो छ्याप्ने होइन। मैले त प्रमाणसहित बोलेको छु, हजुरहरूले पनि देख्नु भएको छ, उसले पनि न्याय दिन्छ।
त्यही त, त्यो प्रमाणले त तपाईँलाई त कानुनले न्याय दिन्छ नि त होइन?
तर उहाँले चाहिँ किन झुटो आरोप लाउनु भयो म माथि, ए बिहा भएको रे, योसँग लिभिङ बसेको रे, त्यो पनि उसँग भेट्नु अगाडिको कुरा।
तपाईँसँग प्रमाण छ भने
उहाँले त मसँग भेटेर चिटिङ गरे हो नि त, मसँग भेटेर रङ्गे हात केटीलाई होटेल होटेल राख्दै, एउटा बुढीलाई कोठामा राख्नु नसक्ने मान्छेले होटेल होटेल केटीसँग राख्दै हिँड्ने कतिसम्म गतिलो मान्छे हो, कतिसम्म खत्तम मान्छे हो त, देख्नु भएको छैन?
तपाईँहरूको झैझगडा परे परे गऱ्यो होला, तपाईँको बस्ने वातावरण मिलाउनु भएन होला।
यहाँ सुन्नुहोस्, झगडा गर्यो, लो माने हाम्रो बिचमा झगडा भयो, तपाईँहरूले सोध्नु भएको छ नि झगडा भयो।
केही कारणले फाटो आयो कि तपाईँहरू दुईजनामा र परिवार
यहाँ सुन्नु,
आइसक्यो आइसक्यो।
भइरहेको?
यहाँ सुन्नु, एकछिन, झगडा भयो, झगडा किन भयो त? सुधार केन्द्र राखेको त सुधार्नलाई हो नि त, सुधार्नलाई राख्यो नि त। त्यसपछि उहाँले किन लिएर राख्नु भएन त सँगै?
त्यसो भए अब हामी कहिले अर्को प्रेस मिट देख्न पाउँछौँ त?
सँगै यहाँ सुन्नु न, सँगै किन राख्नु भएन त? डिभोर्सको कुरा कसरी आयो त?
तपाईँको अब अन्तिममा तपाईँको चाहना चाहिँ के छ र ठ्याक्कै भनिदिनुहोस्। उहाँले त के भनिसक्नु भने उसले जे माग्छ
जाँदाखेरि मलाई
समाधान के चाहनुहुन्छ? त्यही दिन्छु भन्नुभएको थियो।
टाढा कुरोमा उसले जे माग्छ म त्यही गरिदिन्छु भनेको तपाईँको चाहिँ के हो ठ्याक्कै भनिदिनु।
भने त भनेको यी जे मान्छे त्यही दिन्छु भनेको यहाँनिर देख्नु भयो नि, थर्काएको छु।
तपाईँको चाहिँ के ल ठ्याक्कै भनिदिनु।
मेरो यही हो, मलाई लागेको आरोपको सबै बताउनु पर्यो, नत्र भने उसले भने त कानुनी रूपमा लड्ने भए म कानुनी रूपमा लड्न रेडी छु, तर यसरी आरोप नलाउनु होला। जति पनि मलाई गाली गरिराख्नु भएको छ नि अहिले मान्छेहरूले। अनि यति भन्न चाहन्छु, उसको भाइले पनि इन्टरकास्ट बिहा गरेको लिम्बूको छोरी होइन, राम्रो भइरहेछ जही भने नि उसले यो भाइ र उसको बहिनीको पनि नि 3-4 वर्षसम्म यति झगडा परेको, खुकुरीले खेदाखेद गरेको। त्यो बहिनीको त घर छेउमा माइत, आमाले चाहिँ नि बोधे बुदुकसम्म ज्वाइँलाई खुकुरीले खेदाएर आएर चाहिँ घरमा आमा बाउकै अगाडि पुलिस लिएर दुई झापट हानेको मेरो छोरीलाई हेर्दा अबदेखि भनेर पुलिस स्टेसनमा थुनिदिएको, त्यसपछि हेर्न छोडेको। मेरो त माइती सिक्किममा छ, कोही आएको छैन भनेर यतिसम्म हेपेख्नु भएको।
तपाईँलाई थाहा छैन होला, तपाईँको त 2 वर्ष मात्रै भयो क्या, 4 वर्ष अगाडि।
हजुर, म घरमा जाँदाखेरि त भन्दैन त, कुरा सुन्दैन त। मेरो बहिनी, ऊ बहिनीसँग त म त दिदी बहिनी हो नि त, सबै कुरा सेयर गरेको।
तपाईँले ऋतुको प्रमाण भेट्यो, ऋतु बस्नेतको प्रमाण भेट्यो, बच्चा बसेको भन्ने कुरा यस्तो भन्नुभएको छ नि।
सुनेको चाहिँ हो।
हजुर,
यदि पवन सरले ऋतुलाई स्वीकार्नु भयो भने तपाईँ सौदा बनाएर बस्नु सक्नुहुन्छ मिलेर?
स्वीकार नै हुँदैन, स्वीकारोस् न त, अनि म भन्छु स्वीकारोस् ल, स्वीकारोस्, स्वीकारोस् ल, म स्वीकारमा रेडी छु।
ल, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
मैले कहाँबाट लिएँ भन्छ, मेरो मामाहरूले सपोर्ट गर्नु भएको थियो नि त, म त उहाँसँग हुनु अगाडिदेखि नै पैसा।
त्यहाँनिर सुस्त मनस्थितिको मान्छेहरू सम्पूर्ण खिच्नु, म केही पनि बनावटी गर्दिनँ, कतै पनि एडिट नगरिकन हाल्दाखेरि हुन्छ है। त्यहाँनिर गएर सोध्नु सुधार केन्द्रमा गएर, त्यसपछि सबै कुरा थाहा हुन्छ। सुधार केन्द्रमा त्यो मनस्थिति कमजोर भएको मान्छेहरू, ड्रग्स खाएर ड्रग्स छोड्ने मान्छेहरू हुन्छ नि, तिनीहरू त कमजोर भएको हुन्छ नि, तिनीहरूलाई लगेर सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्थ्यो अरे सुम्निमाले, सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्दै मान्छेहरूलाई। अनि उसलाई मैले भेट्न गइनँ सुधार केन्द्रमा, हो गइनँ, किन जान्छु म भेट्न, गइनँ। उसको फ्यामिली नआउन्जेलसम्म म त्यहाँ जाँदिनँ नै भनेको मैले, किन जान्छु म त्यहाँ? मैले तडपाएर राखेको होइन। सुधार केन्द्रमा के गर्थ्यो, के पिसाब सिसाब खुवाउँथ्यो, कति 5000 चोटि उठबस गराउँथ्यो भन्छ, त्यो त्यहाँ गएर बुझ्नु तपाईँहरूले के हो रियालिटी भन्ने कुरा। 6 महिना बित्यो आउँदैन, 6 महिना यस्तो तरिकाले टर्चर दियो कि उनीहरूले मलाई पैसा तिरेको छ, गएको छ, गएको छ। मलाई सुधार केन्द्रमा पैसा तिरेर राख्नुसँग सरकारको विषय होइन क्या। त्यस पछाडि थाहा भयो उसको त्यो मामासँग अब अर्को ट्विस्ट, डेन्जर ट्विस्ट मैले त्यस पछाडि थाहा पाएँ। एकजना दिदीले बोल्नुभयो त्यो चिज, म कसैको नाम लिन्न, लिनु परेको खण्डमा म लिन्छु यो चिजहरू। उहाँको धेरै मसँग अडियो रेकर्डहरू पनि छ, मैले झुट बोलेको रहेछु भने। अनि त्यो थाहा भयो सुम्निमा र त्यो मामा, त्यो 60 वर्षको मान्छेले उसलाई त्यहाँबाट ल्याएर शारीरिक शोषण गरेर भन्दा पनि उनीहरू दुईजनाको मिलेमतमै जस्तो देखिन्छ। अब चाहिँ फेरि उसले मलाई केस हालिदिन्छु म, त्यो मान्छेलाई म छोड्दिनँ, त्यो मामा हो मेरो जिन्दगी बिगार्ने भनेर बोलेको चिजहरू पनि छ मसँग यहाँनिर। म केस हाल्छु, त्यो मान्छेले मलाई जिन्दगी बर्बाद गर्ने, मलाई 13 वर्षको उमेरमा ल्याएर यस्तो यस्तो गर्यो भनेर। अनि उनीहरू दुईजना लिभिङ रिलेसनमा रहेछन् अरे पहिला भन्ने कुरा मैले थाहा पाएँ त्यसपछि। यो सबैभन्दा डेन्जर ट्विस्ट यहाँको। अब त्यस पछाडि मेरो दिमाग रन्क्यो, अब चाहिँ म सक्दिनँ, अब सुध्रे पनि नसुध्रे पनि म यसलाई स्वीकार्दिनँ। अब मेरो अनुहारमा कतिचोटि चोट हुन्थ्यो। ख्यालठट्टाको सुटिङमा जाँदाखेरि, ख्यालठट्टाको सुटिङमा जब काभ्रेमा जाँदाखेरि मेरो अनुहारभरि चोटै चोट थियो त्यति बेला। त्यो ख्यालठट्टाको त्यो एपिसोडहरू निकालेर हेर्नु, ध्यान दिएर हेर्नु, जुम गरेर हेर्नु, मेरो अनुहारमा मेकअपले सकि नसकी पुरेको चोटहरू छ त्यहाँनिर। अनुहारभरि रगत, रगतै रगत भएको थियो, सबैले सोध्थ्यो त्यति बेला। तर पनि मैले उसको नाम लिएर मलाई यस्तो गर्यो उसले भनेर भने थिएन मैले। त्यस पछाडि सुधार केन्द्रमा 6 महिना बित्यो, 6 महिनाको लागि भनेर राखेको। सुधार केन्द्रलाई फोन गरेँ, के छ अवस्था, निकाल्न मिल्छ अब भनेर भने, होइन ननिकाल्नु सर, उहाँको सुध्रिनु भएको छैन, उहाँको व्यवहार यस्तो छ अझै पनि भनेर सुधार केन्द्रले भन्यो। भनेपछि मैले अझै थपिदिएँ। 10 महिना बित्यो, सुध्रेको छैन, केही पनि परिवर्तन छैन भनेर भन्यो सुधार केन्द्रले। म लाइभ सुनाइदिन्छु तपाईँहरूलाई फोन गरेर, होइन नत्र तपाईँहरू आफै जानु त्यहाँनिर। अनि त्यस पछाडि सुधार केन्द्र फोडेर 6 जना 5-6 जना केटीसहित ऊ भाग्यो त्यहाँबाट। त्यहाँको एउटा फुच्चे केटालाई ब्ल्याकमेल गरेको रहेछ उनीहरूले, म तेरो यस्तो यस्तो कुरा थाहा पाएको छु, तँलाई म भनिदिन्छु यहाँको मान्छेहरूलाई, हामीलाई भगा भनेपछि। अनि सुधार केन्द्रको त्यो यस्तो झ्याल फोडेर तिनीहरू भाग्यो। भागेपछि मलाई फोन आउनु थाल्यो सुधार केन्द्रबाट, कहाँ के छ तपाईँसँग कनेक्सन छ, मलाई मेसेज आइरहेको थियो। मैले दुईतिर कोअर्डिनेट गर्न थालेँ। त्यस पछाडि सुम्निमालाई समाउनको लागि प्रहरीले खोजिरहेको थियो। अनि सुधार केन्द्रबाट पक्रिनको लागि उसलाई 3-4 दिनसम्म ऊ भागेर बितायो। रोडमा सुतेँ भन्छ उसले, रोडमा सुतेँ भन्छ। रोडमा सुतेको कुरा थाहा हुँदैन मान्छेलाई, कसले देखेको छ रोडमा सुतेको? ल आम पब्लिकमा जान्छ यो, करोडौँमा जान्छ यो चिज, यो करोडमा जान्छ, करोडौँले हेर्छन् यो चिज। ल कसले देख्यो, कहाँ सुतेको, बाटोमा सुतेको कसले देख्यो उसलाई? त्यस पछाडि त्यही मामाको घरबाट प्रहरीले पक्रेर ल्यायो उसलाई, त्यही बसेको रहेछ। कति भाग्यो, 2-3 जना भागेछ, उनीहरूलाई पक्रेर लग्यो। लगिसके पछाडि सुधार केन्द्रमा उसले धम्की र धाक दिन थाले। त्यस पछाडि सुधार केन्द्रले के गर्यो, म राख्न सक्दिनँ अब यो मान्छेलाई, यो मान्छे सुध्रिँदैन, यो मान्छेलाई सुध्रिँदैन, यहाँ यो मान्छेलाई सम्हाल्नको लागि 2-3 जना स्टाफ थप गर्नुपर्ने हुन्छ सर हामीले, यसले गर्दा हाम्रो सुधार केन्द्रको रेपुटेसन पनि सकिने भयो, यहाँ बस्ने मान्छेहरूलाई कुट्छ टोइलेटमा लाँदै, होइन, केही गर्दा हुँदैन, यातना नदिनु भनेर भनेको मैले हो। यातना नदिनु, केही पनि यातना नदिनु, तपाईँहरू यातना दिनुहुन्छ अरे भन्ने सुन्दैछु भनेर भनेको मैले। हामी केही पनि यातना दिँदैनौँ सर, कहिले कहिले अब ऊ गऱ्यो भनेदेखि चाहिँ अलिकति अराजकै बने पछाडि हामी कामहरूमा अलिकति बढी पेल्छौँ भनेर भन्यो उनीहरूले। के पनि यातना नदिनु भनेर मैले भने। त्यो म्यासेजहरू एक एक छ मसँग, सुधार केन्द्रसँग मैले बोलेका म्यासेजहरू, होइन। त्यस पछाडि समस्या के भयो, उसलाई निकाल्नु अब लानु भन्यो। अनि गङ्गासँग उसको त्यो भागेको बेलामा कुरा भएको रहेछ। अनि उसले आउँदैछु उताबाट भन्यो, तिमी नआउन्जेलसम्म म निकाल्दिनँ भने मैले। अनि आयो, आइसके पछाडि मैले छोडिदिनु भनेर भने, म गइनँ। त्योभन्दा अगाडि म गएको थिएँ, पुलिसले बोलाएर गएको थिएँ म त्यहाँ, भेटेँ, यस्तो यस्तो कुराहरू छ, यस्तो यस्तो थाहा पाएँ मैले, अब के गर्ने भन्दाखेरि डिभोर्स गर्ने भन्ने कुरा उसले पनि स्वीकारेको हो। डिभोर्स गर्छु म, आउने बित्तिकै साइन गरिदिन्छु। उसले के गर्नु थाल्यो, मेरो गाडी र 40 लाख रुपियाँ दे भन्छ। अनि पैसाको लागि मैले बिहे गरेँ। उसको पेसा के हो, 40 लाख रुपियाँ पैसा आउने उसको स्रोत के हो, उसको पढेको छ कि कतै जागिर खान्छ कि, उसको बाउआमा त्यति गरिब फ्यामिली छ सिक्किममा, उसले प्रोभाइड गरेको हो कि पैसा, त्यो मामा आफै हरिकङ्काल भएर हिँडिराखेको छ, उसले प्रोभाइड गरेको हो कि पैसा, कसले दिएर आयो उसँग 40 लाख रुपियाँ, त्यसको स्रोत के हो त? मैले सुम्निमासँग बिहे गर्नको लागि पैसाको लागि बिहे गर्नुपर्छ? म एउटा एजुकेटेड मान्छे, एमएससी इन्जिनियर जस्तो मान्छे होइन, म केटी पाउँदिनँ बिहे गर्नको लागि? डक्टर इन्जिनियर केटी पाउँछु नि, पाउँदिनँ। मैले सुम्निमालाई बिहे गर्नुपर्छ त्यो पनि पैसाको लागि। त्यति बेला मेरो 4-5 लाख सब्सक्राइबर थियो, 4-5 लाख सब्सक्राइबर भएको युट्युबरले महिनाको कति कमाउँछ? म त त्यति बेला स्टेज सोहरू पनि गर्थेँ, नेपाल टेलिभिजनमा कार्यक्रम थियो हाम्रो। अनि मैले पैसाको लागि बिहे गर्ने भन्दाखेरि पत्याउने कस्तो खालको हुन्छ त्यो कुरा हो। गाडी उसको अलिकति पैसा थियो, मेरो अलिकति पैसा थियो, जोडेर हामीले किनेको हो, यति हो। अनि मैले उसलाई भनिरहेको छु, मैले बार बार म्यासेज गरिरहेको छु, सुम्निमासँगको म्यासेजहरू म तपाईँहरूलाई A to Z देखाइदिन्छु, केही पनि मैले अनसेन्ड गरेको छैन। म तिमीलाई 4वटा अप्सन छ डिभोर्स गर्ने, जुनसुकै अप्सन रोज, माना चामल रोज्छौ कि आधी सम्पत्ति रोज्छौ कि के रोज्छौ, तिम्रो इच्छाको कुरा हो, गएर मुद्दा हाल, आफै हाल ल भने मैले, म हाल्दिनँ भन्यो, त्यसमा म हाल्छु भन्दै हाम्रो त्यसकैमै छलफल चलिराखेको थियो, अनि छलफल चल्दा चल्दै मैले आधी सम्पत्ति चाहियो भने पनि म दिन्छु होइन, ऊबाट मैले लिएको पैसा त्यो केही पनि होइन, मैले वर्षभरि कमाएको पैसा त मैले गुमाएँ नि त, होस्टेलबाट गुमाएँ, होस्टेलको पैसाहरू पनि 5 लाख रुपियाँ यो सबिन ढकाल भन्ने मान्छेले अहिले भर्खर फोन गर्दै थियो, उहीसँग ऋण मागेर मैले होस्टेलको त्यो डेकोरेसनहरू मिलाउनको लागि त्यो मामालाई दिएको थिएँ पैसा। उसले सबै एउटा यस्तो यस्तो के अरे त्यो हात धुने जस्तो बनाएर उसले पैसा खाइदियो, त्यो पैसाहरू सबै मैले पछाडि तिरेँ होइन। सुम्निमाले बिहे गरेको बेलामा इच एन्ड एभ्री टाइम सुन किन्छु भन्दै पैसा लगेर सुनहरू किन्थ्यो। अनि त्यति बेला मलाई आर्थिक सङ्कट पर्यो, जति बेला म सट्टेबाजीको केसबाट बाहिर निस्केँ त्यसपछि मलाई आर्थिक सङ्कट अत्यन्तै परेर मलाई यो सुन छ सुम्निमाको सुन चाहिँ म राखेर चाहिँ मैले किनिदिएको सुन हो यो सबै, म राखेर अलिकति पैसा झिक्नु पऱ्यो भनेर यो सुन लगेर सुन पसलमा गएँ। त्यहाँनिर दिपक आचार्यसँगै हुनुहुन्छ त्यति बेला मसँग, यो बाला यो 5 तोला भनेर उसले भनेर किनेको हो, यो नक्कली रहेछ त्यति बेला थाहा पाएँ मैले, यो नक्कली अरू पनि थियो, यो कानको झुम्काहरू के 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 थियो, सब सुन नक्कली। अब कहाँ लग्यो उसले पैसाहरू? उसको बहिनी र आमालाई त मैले एउटा होटल पनि खोलिदिएको थिएँ त्यहाँ माथि राधे राधेमा, त्यसको नाम नै म्याकुरी खै कुनै के मोमो, सिक्किमे मोमो भनेर लेखेको थियो त्यति बेला। तिनीहरू बेचेर हिँड्यो। अब त्यो फेरि त्यसको बहिनी र आमाले बेचेर हिँड्यो, सिक्किम गइदियो। त्यसपछि आएका प्रब्लमहरू हुन् यिनीहरू। अनि मैले कहाँबाट उसलाई अन्याय गरेँ? मेरो हप्तामा प्रत्येकचोटि मेरो अनुहारमा चोट हुन्थ्यो। म इन्टरभ्यू कहिल्यै दिँदिनँ थिएँ सर। त्यस पछाडि थाहा छ म धेरै भयो म मिडियामा नआएको मान्छे, म आउँदिनँ थिएँ, किनभने पीडा देखाउनु छैन मलाई भन्थेँ म। उसलाई ल्याएर मिडियामा ल्याएर बदनाम गर्नु पनि थिएन मलाई। उसको बारेमा एउटा स्ट्याटस नराम्रो लेखेँ मैले कहिले जिन्दगीमा? उसको बारेमा एकचोटि नराम्रो बोलेँ मैले कहीँ गएर? अनि उसले म काभ्रेमा भएको बेलामा उसले ड्याङ कि ड्याङ मैले बोलेको म्यासेजहरू सबै स्क्रिनसट गरेर हालेको हो त्यति बेला फेसबुकमा। अनि त्यो सबै डिलिट गरेको छ। अहिले सरी बुढो भनेर माफी मागेको उसको स्ट्याटस त्यो पुरानो आइडीमा अझै पनि छ। त्यहाँभित्र गएर कमेन्टहरू हेर्नु, त्यहाँनिर उसले लेखेका स्ट्याटसहरू पनि छन्।
अनि मेरो प्राइभेट कुराहरू, मैले उसँग गरेका प्राइभेट चिजहरू चाहिँ फेसबुकमा अपलोड गर्ने हो त्यसरी ड्याङ्की ड्याङ 8-10 वटा पोस्टहरू ड्याङ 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 आयो राति 11 बजे। अप्रिल फुलको दिन थियो त्यो, तर जस्ट मान्छेहरूले प्र्याङ्क उभो गरेको हो कि भन्ने भएर त्यति बेला होइन, अप्रिल फुल रियल कुरा थियो, आज बोल्दैछु। तर पनि मैले त्यति बेला पनि बोलिनँ म केही पनि। अब आउँछु म अबको केसमा है। अब जुन ऋतु बस्नेतसँग जोडिएको केस छ होइन, अब मैले के गर्दै थिएँ, यो चिजलाई मुद्दा त म हाल्दै थिएँ, पुलिस चौकीमा गएको थियौँ हामी होइन। त्यति बेला म शर्मिलाको घरमै गएको थिएँ म त्यो दिन, जुन दिन यो घटना घट्यो शर्मिलाको घरमै गएको हो म, कहीँ झुट बोल्दिनँ सर, म शर्मिलाको घरमै गएको हो, किनभने उसको छोरीलाई म भान्जी भन्छु, उसको छोरीलाई मैले क्या चक्लेटहरू के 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 लगिदिएर गएको थिएँ। अनि त्यो ब्याग मैले त्यहीँ राखेँ। अनि नवीन थापाकोमा आएँ म, उहाँको घर त्यहीँदेखि तलतिरपट्टि हो धनेश्वरमा, उहाँकोमा आएँ, बियर खाँदै बसिरहेको थिएँ, सोझो कुरो, बियर खाँदै बसिरहेको थिएँ। शर्मिला वाइबाले त्यो किटवाला भिडियो छ नि, किटवाला भिडियो जुन मलाई पहिला पठाएको थियो उसले, त्यो किटवाला भिडियोलाई ध्यान दिएर हेर्नु, त्यो भिडियो सत्य हो। कोही मान्छेले कसैको लोग्नेको पेट बोक्छ भने त्यो चिज बाहिर ल्याउँछ मान्छेले। म म्यारिड हो भन्ने कुरा त ऋतुलाई पनि थाहा छ, शर्मिलालाई पनि थाहा छ त। ऊ यदि प्रेग्नेन्टै रहेछ भनेदेखि मैले विगत 2 वर्षदेखि मैले सन्तानको प्लानिङ गर्दाखेरि मेरो शुक्रकिटमा समस्या छ सर भनेर हेल्पिङ ह्यान्ड हस्पिटलले भनेको हो मलाई। पहिलो कुरो तपाईँको बच्चा हुँदैन भनेर औषधि दियो एउटा, त्यो गनाउने नगनाउने कालो कालो यत्रो ठुल्ठुलो औषधि दिएको थियो त्यहाँबाट मलाई। शिलाजित होइन, कहाँ शिलाजित हुन्छ? हस्पिटलले शिलाजित दिन्छ होइन त्यो औषधि। अनि मैले त्यो औषधि खाँदा पनि हाम्रो बच्चा नभइराखेको हो। फ्यामिली प्लानिङ गर्ने हाम्रो पहिलादेखिकै सोच हो। 2 वर्षसम्म बच्चा नभएको हो, मेरो समस्या छ भनेर। अनि त्यस पछाडि त्यो भिडियो ध्यान दिएर हेर्नु न तपाईँहरू, किटवाला भिडियो सिरियसली बोलेको छ, हाँस्दै हाँस्दै यसरी बोल्छ मान्छे, कसको बच्चा भन्दा पवनको, यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भनेर बोल्छ मान्छेले। उसले मलाई भन्छ होला नि त मेरो थियो भनेदेखि त पहिला त्यस्तो किसिमको सम्बन्ध नभएको मान्छेले कहाँबाट हुन्छ त्यस्तो कुराहरू, पवनलाई तर्साइदिउँ न भनेर भन्यो। अनि शर्मिलाले त्यहाँदेखि मलाई ब्ल्याकमेलिङ सुरु गर्यो, यो भिडियो पब्लिक गरिदिउँ कि के गरौँ कि के गरौँ कि, धेरै कुराहरू हुन थाल्यो। त्यस पछाडि त्यो दिन म नवीन सरको घरमा थिएँ। अनि शर्मिलाले त्यो भिडियो पठाएछ सुम्निमालाई। सुम्निमालाई त्यो भिडियो पठाइसके पछाडि शर्मिलालाई मैले थर्काएँ त्यसपछि। अनि त्यो ऋतुलाई तत्काल त्यो मेरो ब्याग लिएर यहाँ आइछ, म त्यसको घरमा म जिन्दगीमा जाँदिनँ। शर्मिलाले मलाई के भन्थ्यो अगाडिदेखि, ए ऋषि धमलाको त मैले यस्तो यस्तो गरिदिएको, ऋषि धमला र मेरो केस लड्ने यस्तो खतरा वकिल छ, खालि ऋषि धमलाको कुरा गर्ने हो, भेटेको ऋषि धमलाको बाहेक कुरै नगरे। ऋषि धमला यस्तो हो, मैले बोल्यो भने मैले जे बोल्यो त्यही हुन्छ ऋषि धमलालाई, उठ भने उठ, बस भने बस। उसले फोन गर्ने बित्तिकै उठाइ पनि हाल्ने रहेछ उसले पनि फेरि, होइन होइन, उसले रियल कुरो भन्दैछु म। अनि यस्तो त हो, यस्तो केस मिलाउने मान्छे छ भनेपछि म शर्मिलाको घरमा गएको, केही पो हुन्छ कि विश्वास मानेर गएको हो म शर्मिलाको घरमा। तर त्यस पछाडि अनि शर्मिला आयो नवीनको घरमा, आएर ड्याङ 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 गर्नु थाल्यो। 10 बजेको थियो राति। गरेपछि शर्मिलालाई मैले ठाडै उभिएर थर्काएँ, तैँले गर्न खोजेको के हो, अर्काको घर बिगार्ने, त्यो तिमीहरूले बनाएको भिडियो हो, त्यसलाई पठाउनु पर्ने जरुरी के थियो? मेरो त डिभोर्स हुन लागेको, यस्तो समस्या, यस्तो क्रिटिकल कन्डिसनमा छु म चारतिरबाट, यसरी पठाएर मान्छेको जिन्दगी बर्बाद गर्न खोज्ने। अहिले कहाँ कहाँको सिसिटिभी फुटेजहरू पनि आइरहेछ भन्दैछ मलाई। सिसिटिभी फुटेज कहाँबाट आयो? शर्मिलाले त्यो होटलमा हामी छौँ त्यहाँ भन्ने कुरा कसरी थाहा पायो? त्यो जस्ट हामी भेटेको मात्रै थियो, 1 गते भन्दै उसले सिसिटिभी फुटेज अघि मलाई कहाँबाट आइपुगिरहेको थियो यहाँनिर। 1 गते म नुवाकोटको कार्यक्रममा थिएँ, हेर्दा हुन्छ पोस्टर छ त्यहाँको भिडियो पनि होला। अनि होटलवाला र उसको नियत के हो? ऋतु र म जस्ट भेटेको थियौँ त्यहाँनिर। ऊ कलाकार हो पिके भाइन्सको एक हिसाबले, अहिले पछाडि मेरोमा काम पनि गरिरहेछ उसले। यति कुरा हो, ऋतु मेरो घरमा पनि आउँछ ल। अस्ति मेरो घरमा बसेको हो एक दिन, ल सुटिङको दिन मेरो घरमा बसेको हो ऋतु, मेरो बहिनीसँग सुतेको हो। मसँग मेरो बहिनी बस्छ, कान्छी बहिनी बस्छ, सलिमा मेरो बहिनी बस्छ, भान्जी बस्छ, ज्वाइँ बस्नुहुन्छ। त्यो सुटिङको दिन रात परेर ऊ त्यहीँ बसेको हो। मसँग को को बसेको थियो अरू? को को बसेको थियो? रोशन दाई थियो, हामी 3-4 जना थियौँ केटाहरू त्यहाँ बसेको हामी एक दिन। अनि त्यो पठाइदिइसके पछाडि सुम्निमालाई लिएर आयो शर्मिलाले, टुटु आयो राति मध्यरातको 11 बजे अर्काको घरमा। घर पनि छ त्यहाँनिर, होटल जस्तो पनि छ अगाडिपट्टि, पछाडिपट्टि फ्ल्याट जस्तो बस्ने ठाउँहरू पनि छ।
कोठा छ, कोठाहरू छ, सुत्ने ठाउँहरू सबै छ, घरै हो त्यो। सटर सटर सबै लगाएर हामी दुईजना, नवीन सरको भाइ र म बियर खाँदै बसिरहेको थियौँ। म छु, नवीन सर छ, ए नवीन सर त पछाडि आइपुगेको, म छु, नवीन सरको भाइ छ, नवीन सरको छोरा छ, नवीन सरको भाइको छोरा छ, नवीन सरको मम्मी हुनुहुन्छ, नवीन सरको श्रीमती, नवीन सरको बुहारी, यतिजना थियौँ। रङ्गे हात भन्ने कुरा हुन्छ? छ छजना बसेको ठाउँमा गएर हातपात गरेको छ त रङ्गे हात भन्ने हुन्छ? रङ्गे हात केटीसँग भेटेको हो त्यो? रङ्गे हात केलाई भनिन्छ? एउटा होटलको कोठाभित्र आपत्तिजनक अवस्थामा भेटेकोलाई रङ्गे हात भन्छ। अनि बिहान आएर एकैचोटि मलाई हमला भयो, यहाँ सबै चिथोर्नु थाल्यो। चिथोरेपछि मेरो यो हालत भएको हो। हात हाल्ने शर्मिला हो पहिला, दुईतिर मलाई पनि उचाल्ने, उता पनि उचाल्ने, दुईतिरबाट उसले पैसाको डिलिङ गरिरहेछ। ऋतु बस्नेतलाई यो भिडियो बना, पवनसँग 25 लाख रुपियाँ लिनुपर्छ, म त 12.5 लाख, म 12.5 लाख भनेर भन्दो रहेछ ऋतुसँग,
25 लाखको बार्गेनिङ।
25 लाखको बार्गेनिङ। अनि यस्तो किसिमको महिलाहरूको सपोर्ट गरेर मलाई गाली गर्ने अहिले? सुम्निमालाई मैले के दिनु पर्यो भन्नु न? त्यो न्याय कसले दिने? न्याय अदालतले दिने हो कि मिडियाले दिने हो? म त बाध्य भएर मिडियामा बोल्नुपर्ने मलाई जरुरी थिएन होइन? न्याय कसले दिने? अदालतले दिने कि मिडियाले दिने कि शर्मिला वाइबाले न्याय दिने? शर्मिला वाइबा न्यायाधीश हो। हिजो राति पनि उसैसँग थियो, बार बार मेसेज आइरहेछ मलाई यहाँनिर, के के र के के खोज्दै हिँडिरहेछ उनीहरू। शर्मिला वाइबाले सक्दिन्छ है, तिमी नगर है, यतातिर नजाऊ है, तिमी आफै गलत हुन्छौ है भनेर मैले सुम्निमालाई 100वटा मेसेज पठाएँ हिजो राति, ऊ त्यहाँ शर्मिलासँग छ भनेको। किनभने अझै पनि उसलाई मलाई त्यस्तो, उसँग मेरो त्यस्तो ठुलो कुरा केही पनि छैन। अझै पनि डिभोर्स गर्दा सजिलै तरिकाले मैले के दिनुपर्छ, मेरो तर्फबाट काटेर के दिनुपर्छ, मेरो अलिअलि जग्गा जमिनहरू छ होइन, त्यो जग्गाहरूबाट काटेर उसलाई आधी सम्पत्ति माग्छ भने आधी सम्पत्ति दिन म रेडी त मैले भनिरहेको छु त एच एन्ड एभ्री टाइम। अनि के चाहिएको, के चाहेर मिडियामा आएको ऊ भन्नु त? के चाहेर ऊ मिडियामा आएको? सुम्निमालाई मैले भनेको मेसेजहरू हेर्नुहोस् यहाँनिर, पक्नुहोस्। यस्तो तरिकाले मान्छेलाई हेर, मान्छेको जिन्दगीलाई किन मान्छेहरूले खेलाउन बनाउन खोज्दैछ? हेर हेर शर्मिलाले मलाई पठायो मेसेज हिजो उसको मोबाइलबाट होइन, शर्मिलाले हिजो मसँग पठायो। अनि मैले त्यसलाई भने, शर्मिलाले भोइस मेसेजहरू पठाउँदै थियो मलाई होइन। मैले के भने हेर शर्मिला धेरै तनाव दिस् होइन, तँलाई म पानी मुनि गए पनि छोड्दिनँ भनेर मैले शर्मिलालाई यो के भन्छ सुम्निमासँगै छ भन्ने थाहा पाएर दुई सुम्निमाको थ्रुबाट पठाइदिएको। तैँले गलत मान्छेसँग पङ्गा लिस् शर्मिला, अहिलेसम्म तैँले जे गरिस्, जतिको घर बर्बाद गरिस् बिगारिस्, मेरो नि बिगार्न खोज्दैछस्, अब गइस्, यसरी अर्काको जीवन बन्द नगर यार, किन गेम खेल्छस् होइन। सुन सुन सुम्निमा, त्यो शर्मिलाको पछि लागेर तिमी अराजक नबन, यो शर्मिला ठिक मान्छे होइन। यो सबै मेसेजहरू मैले यहाँनिर लेखेको छु यहाँनिर, ए यसरी मैले उसलाई मेसेजहरू पठाएँ। तर उसले किन यसरी गेममाथि गेम गेममाथि गेम चाहिएको के हो क्या? गर्छु भनिरहेको छु म वकिललाई, म अब फोन लगाइदिन्छु सबैलाई। वकिललाई मैले मुद्दा नहालेको भन्ने कुराहरू गर्छ यिनीहरू होइन। म फोन लगाइदिन्छु वकिललाई। मैले सुम्निमालाई टर्चर दिएँ, मानसिक टर्चर दिएँ, उसको सामानहरू हो, उसको सामानहरू लगेर गयो, के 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 भन्छ। यसको लागि त कति दिनुपर्ने, के दिनुपर्ने, उसको कति दिनुपर्ने भन्ने कुरा त अदालतले डिसाइड गर्छ अनि पो हुन्छ त डिसाइड, होइन र? सायद अदालतको त बन्द छ। हेलो सानो बुवा
हजुर हजुर।
सुन्नु न, म यहाँनिर 150वटा मिडियाको अगाडि छु कि त्यो सुम्निमालाई मैले के भनेर मैले मुद्दा हाल्दै थिएँ भन्नु त? मैले उसलाई केही पनि दिन्न भनेर लेखाएको छ त्यहाँनिर।
होइन, केही दिन्न भन्ने कुरा होइन होइन।
हजुर
अब कानुन बमोजिम उसले पाउने त पाइहाल्छ।
हजुर
अहिले अब डिभोर्स जाँदाखेरि डिभोर्सको मुद्दा हो, डिभोर्समा जाँदाखेरि अंशसहित हुन्छ डिभोर्स होइन, अंश दिएर डिभोर्स हुन्छ।
हजुर
कानुनले जे गर्ने हो त्यो भने कानुन बमोजिम हुने कुरा भइहाल्छ। अहिले मागेको डिभोर्स हो।
हजुर,
अब डिभोर्सको मुद्दा चाहिँ लेख्ने काम सकिया छ।
त्यही त लेख्ने काम। अनि आज यो मिडियामा हिजो नगएको भए हिजो नै हामीले फाइल गर्थ्यौँ यो चिजलाई। हेर्नु, मिडियामा जाने भन्ने कुराहरू, प्रेस मिट हुँदैछ भन्ने कुराहरू थाहा पाइसके पछाडि अब के गर्ने त भन्ने कुरामा मलाई प्रश्न चिन्ह अब तेर्सियो क्या।
मैले के गर्नुपर्ने क्या? के गर्दाखेरि चाहिँ मैले न्याय पाउने, उसले कि मैले? उसले पाउने पाउँछे, सक्यो त। डिभोर्सको मुद्दा तिमी हाल भन्दा उनीहरूले हाल्ने, मैले हालिदिन्छु नि त। ल त्यसमा तिमीले पाउने म दिन्छु त, होइन? म पनि भुक्का टुरिस्ट मान्छे, जिरो त मान्छे त होइन त म पनि। अनि खोजेको के? ल प्रश्न सोध्नुहोस् ल।